यो चन्द्रगिरीमा पहिरो गएको भन्ने कुरा आएको छ नि, यो चाहिँ के हो?
हजुर,
कति बजीतिर गएको, अहिले कस्तो छ, त्यहाँ जान सकिने अवस्था छ कि छैन, अनि कसरी त्यो सुधारको लागि के के भइरहेको छ अलिकति बताइदिनुहोस् त।
आज चाहिँ करिब 4:30 बजेतिर पहिरो गएको हाम्रो चित्लाङ चन्द्रागिरी सडक गणेशमान मार्ग अन्तर्गत माथि पहिरो गएको भन्ने खबर सुनेर हामी पनि तत्काल सोही स्थलमा गएका थियौँ र जाँदाखेरि चाहिँ अहिले पहिरो चाहिँ धेरै नै ठुलो नै ठुल्ठुलो ढुङ्गाहरू आएर बाटो नै ब्लक हुने गरी आइरहेको अवस्था रहेछ। अब सो स्थलमा हामी पुगेर तत्कालै सम्बन्धित निर्माण व्यवसायसँग सहकार्य गरेर हामीले चाहिँ आग्रह गरेर उहाँहरूको स्काइभेटर जेसिबी उहाँ मगाएर करिब 2-2.5 घन्टा लगाएर चाहिँ ट्र्याक खोल्न चाहिँ सफल भएका छौँ। ट्र्याक अहिलेको लागि ट्र्याक मात्र खोलेको छ, सम्पूर्ण पहिरो चाहिँ हटाउन अलि निकै नै जोखिमपूर्ण भएकोले अहिले सो स्थलमै छ। अहिलेको लागि चाहिँ ट्र्याक मात्र खोलेको छ, एउटा वान वे गाडी आवत जावत गर्नको लागि मात्र सहज बनाएको छौँ। त्यतिखेर फेरि त्यही बाटोमा चाहिँ धेरै बसहरू, कारहरू, बाइकहरू रहेकोले चाहिँ ट्राफिक जाम भएको भएर त्यो गाडीहरूलाई पठाउनु पर्ने अर्जेन्ट भएको हुनाले चाहिँ हामीले ट्र्याक खोलेर सम्पूर्ण पठाइसकेका छौँ। भर्खरै हामी घर फर्केका छौँ। अब सम्पूर्णलाई म जानकारी गर्न चाहन्छु कि चित्लाङ चन्द्रागिरी सडक गणेशमान मार्ग अन्तर्गत सवार गर्नुहुनेहरूलाई म अनुरोध गर्न चाहन्छु कि जोखिमपूर्ण यात्रा छ, अलि चाहिँ ध्यान दिएर सवारी साधन चाहिँ चलाएर चाहिँ हिँड्नुहोला। सो क्षेत्रमा सेफ भएर चाहिँ जानुहुन चाहिँ अनुरोध गर्न चाहन्छु।
बाइक मोटरसाइकलहरू जानलाई चाहिँ कतिको सहज छ, अनि यो कहाँनिर पहिरो खसेको चाहिँ कहाँनिर रहेछ?
यो एक्ज्याक्टली हाम्रो यो जहाँसम्म लाग्छ मलाई सो ठाउँमा चाहिँ राम्चे भन्ने गरिन्छ क्यारे, यो उज्यालो खोल्चाको अलिकति माथि टर्निङमा जहाँ चाहिँ अहिले वालको लागि कामहरू भइरहेछ सोही स्थलमै नै हो। हामी उता चन्द्रागिरीबाट काठमाडौँ तल झर्दा दुईवटा टर्निङ, तिनवटा टर्निङबाट पछि हाम्रो नयाँ ट्र्याकभन्दा थोरै माथिको साइडमा रहेको छ।
अब त्यहाँ विशेष गरेर दुई पाङ्ग्रे सवारी साधनहरू धेरै चल्ने गरेको छ, बाइकमा जानु पर्यो भने सकिन्छ कि सकिँदैन, अनि थप चाहिँ पहिरो खस्ने सम्भावना के देखिन्छ, कस्तो छ?
हजुर, अब खासै त्यस्तो डेन्जर एकदम डरलाग्दो अवस्था त छैन, तर पनि अब वान वे मात्र भएको छ अहिलेको स्थिति। भोलिसम्ममा वान वे नै, अब भोलि साँझसम्ममा अब पन्छाउनु ने भन्ने कुरा भएको छ। धेरै नै ठुल्ठुलो ढुङ्गाहरू खसिरहेको अवस्था छ त्यहाँ। अब भोलि साँझसम्ममा सबै पन्छाउन सकियो भने पर्सिदेखि चाहिँ ठुलो सवारी साधन सबै जानलाई इजी हुन्छ। हुन त अहिले पनि गइरहेको छ, तर वान वे मात्र भएको छ। एउटा गाडी चाहिँ उता साइडमा पर्खेर एउटालाई यता वान वे साइड गरेर गऱ्यो भने अहिले पनि सकिन्छ, तर अलिक जोखिमपूर्ण छ, बिस्तारै चाहिँ चलाउनुपर्छ। बाइकहरूको लागि इजी छ, सानो गाडीहरूको लागि ठिकै छ, तर अलिक ठुलो गाडीहरू गयो भने अलिकति जोखिमपूर्ण छ। अलि चाहिँ हेरेर चाहिँ चलाउन चाहिँ म अनुरोध गर्न चाहेँ।
त्यो ठाउँमा पहिला पनि पहिरो जाने गरेको थियो कि यो पहिलो पटक हो?
पहिला सायद मेरो विचारमा 2 वर्ष अगाडि जुन नयाँ ट्र्याक खोलेको बेलामा त्यहाँ काम गर्दा सोही स्थलमा सँगै नै ठुलै पहिरो झरेको भन्ने चाहिँ कुरा भएको थियो, तर जुन जहाँ अहिले खसेको ठाउँमा पहिला खसेको चाहिँ थिएन।
ए हस् हस्, यो जानकारीको लागि अनि तपाईँहरूको प्रयासको लागि धेरै धेरै धन्यवाद है त।
ए हस् त, thank you.